तपाईँले यो कानुनमा लेखेका कुरा र अहिले व्यवहारमा भएका कुरा त मिलेन नि, बेमेल देखिए त।
दफा 52 ले मुद्दा दायर भएपछि अदालतले कारवाही प्रारम्भ गर्नै पर्ने भनौँ,
ए, मुद्दा दायर भएपछि
अदालतले कारवाही प्रारम्भ गर्नुपर्ने, बढाइहाल्नुपर्छ।
अर्थात् मुद्दाको प्रक्रिया अगाडि बढ्नु पर्यो अदालतमा।
एक मिनेट पनि कोही नेपाली नागरिकलाई गैर कानुनी थुनामा राख्न पाइँदैन। पलको मुद्दामा यसैको व्याख्या गर्दा के देखिन्छ भने हेर्नुहोस्, कुनै घटनाको सिलसिलामा, रेपको सिलसिलामा विभिन्न कसुरहरू भनेको विभिन्न ठाउँमा चाहिँ मेरी छोरीलाई करणी गरिदियो है भन्ने कसुर आरोप लगाइएको छ। विभिन्न क्षेत्रमा भएकोमा गैँडाकोटमा पनि भयो, तनहुँमा पनि भयो, पोखरामा पनि भयो भन्ने लगायतका चाहिँ कुरा उल्लेख भएको छ। त्यस्तो कसुर मध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भनौँ के सबै क्षेत्रका अदालतले मुद्दा हेर्ने, सुन्ने, छिन्ने भनेन।
तनहुँ जिल्ला अदालतमा चाहिँ के का आधारमा बहस भयो र त्यो समय चाहिँ नवलपुर जिल्ला अदालतले किन पर्खेलो बताउनुहोस्।
हो, यसकै म कुरा बताइदिन्छु। 46 को ग बमोजिमका मुद्दामा दर्ता भएछ भने कुन मुद्दा कायम रहने भन्दा अघि दर्ता भएको मुद्दा कायम हुने र पछिल्लो खारेज हुने हो। दुईटा एकैसाथ राख्न मिल्दैन। कानुनको यस्तै त्रुटि कमजोरी हुन्छ, कानुनको व्याख्यात्मक कमजोरी हुन्छन् भनेर नै ऐनले के गर्यो भन्दाखेरि तीन तहको हाम्रो अदालतको संरचना कायम गर्यौँ। तनहुँ जिल्ला अदालतका मुद्दाका आधारमा पललाई जहाँ पूर्वपक्षका लागि थुनामा पठाइयो नि, यो कार्य, यो प्रक्रिया नि गैर कानुनी, गैर संवैधानिक र हामीले अवलम्बन गरेको विधिशास्त्रीय दृष्टिकोण र हाम्रो कार्यविधि कानुन र विधायिकाले निर्माण गरेको यो ऐनका विरुद्धमा छ। त्यसो हुने हो भने त किन यी कानुन चाहियो? जे जे मन लाग्यो त्यहाँ त्यहाँ मुद्दा चलाइदिए भइगयो नि।
प्रस्तावनामा के लेखेको छ भने श्री 5 महाराजा धीराज महेन्द्र वीरविक्रम शाहदेवबाट नेपालको संविधानको धारा, मैले 19 सालको संविधान है, धारा 93 अनुसार यो ऐन बनाइबक्सेको छ। लागु औषध नियन्त्रण ऐन 2033 पनि अझै छ। यस्तो त कति रहेछन् कति रहेछन्। यो कसको कमजोरी हो, यसले के गराउँछ भन्नुहोस् त न्याय निरूपणमा?
होइन, यसलाई फेरि दुई तरिकाले बुझ्नुपर्छ। 19 सालमै के भन्थ्यो भने हाइमन रेप्चर मात्रै मुद्दामा चाहिँ तपाईँको रेप पुष्टि हुँदैन। एउटा वेश्यालयकी वेश्या जो चाहिँ दिनमा 5 देखि 7 जनासम्म मिनिमम चाहिँ करणी लिनु दिनु गर्थिन्, तिनको हाइमन चाहिँ बाँकी नै थियो कि रेप्चर भएको थिएन। 16 वर्षदेखि 18 वर्ष कानुनका किताबमा बनाइदिए अनि चाहिँ लेखिदिए के भन्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर लेख्यौँ, त्यो कहिल्यै पनि सार्वजनिक गऱ्यौँ। अनि के अन्तर्यामी भएर जान्नुपर्ने? अनि हरेक 16 वर्षका नागरिक साबालक हुन्छन् भनेर करणी मन्जुरीमा लिनु दिनु गर्ने, अन्त त कानुनको घेराभित्र परेर थुना बस्नुपर्ने त यत्रतत्र कैयौँ मुद्दा छन्।
नारायणी नदीको पुलमा वा बोटमा कर्तव्य भयो भने नवलपुरले हेर्ने कि चितवनले हेर्ने, त्यो चाहिँ तपाईँ बताउनुहोस् आज कानुनमा के छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अभिनेता शाहलाई यति बेला नवलपुर जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। अहिले विभिन्न खालका प्रश्नहरू अहिले बाहिर आइरहेका छन्। अबको प्रक्रिया कस्तो हुन्छ, हाम्रो देशको कानुनमा के कस्ता कुराहरू उल्लेख गरिएका छन्, वास्तवमा कानुनको स्ट्रक्चर कस्तो छ, यी यस्ता यावत प्रश्नहरू यति बेला तेर्सिएका छन्। कतिपय भन्दैछन् अहिलेको यो घटना हेर्दाखेरि धेरै खालका कन्फ्युजनहरू पनि देखिएको छ। तथ्य के हो, भोलि के खालको फैसला हुन्छ, कसको पक्ष कसको विपक्ष, यतातिर हामीले जानु छैन। तर समग्रमा कानुनमा उल्लेख भए अनुसार कुनै पनि वारदात, कुनै पनि घटना घटिसकेपछि ती घटनालाई जब हामी मुद्दाको प्रक्रियामा अगाडि बढाउँछौँ भने त्यसको स्ट्रक्चर के र कसरी अगाडि बढ्नुपर्छ। अहिले जुन दृश्यहरू देखिँदैछन् यी सबै कुरालाई हामीले समग्र रूपमा हेर्दाखेरि के कानुनमा यी सबै कुराहरूको व्यवस्था छ। र सँगसँगै आज हामी अर्को प्रसङ्ग पनि छुनेछौँ। यति बेला हामी भन्दैछौँ कि नेपालको कानुन दैवले जानुन्। नेपालको कानुनमा लुपहोल्सहरू, छिद्रहरू धेरै नै छन्। संविधानले एउटा कुरा व्याख्या गरेको छ, ऐन कता हो। कुनै पनि ऐन भनौँ या कानुनको कुरा गर्ने हो भने त्यसको बुवा आमा भनौँ अथवा जननी भनौँ, जन्म दिने दाता भनौँ या मूल भनौँ, मूल भनेको चाहिँ संविधान नै हुन्छ। तर अहिले पनि हाम्रो विद्यमान कानुनहरू अहिलेको यो 72को संविधान होइन, कहिले कहिलेका संविधानलाई टेकेर बनाइएका कानुन छन्। ती सबै कानुनहरू यति बेला अधिवक्ताहरूले पनि त्यही कानुन च्यापेर अदालत दौडिरहेका छन्। श्रीमानले पनि त्यही कानुन व्याख्या गरेर त्यसमा उल्लेखित कुराहरूलाई आधार बनाएर आदेश, निर्णय, फैसलाहरू सुनाइरहेका छन् र धेरै मुद्दाहरू किनारा पनि लागिरहेका छन्। यो खालको अवस्था छ। अब यो एउटा प्रश्न कानुन निर्माताहरूलाई, तपाईँहरूले मत लिनुहुन्छ, आम नागरिकले मतदाताहरूले मत दिन्छन्, के का लागि? तपाईँहरूको काम चाहिँ के? यो प्रश्न यति बेला तेर्सिएको छ कानुन निर्माणकर्ताहरूलाई। आजको हेडलाइन विशेषमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ र कतिपय हाम्रा दर्शकले हेडलाइन विशेषमा अधिवक्ता यज्ञमणि न्यौपानेलाई ल्याउनु पर्यो, उहाँसँगको बहस हेडलाइन विशेषमा हेर्न साह्रै इच्छुक छौँ भनेर पनि कतिपयले हामीलाई कमेन्टहरू गरिरहनु भएको थियो। सोही कुरालाई ध्यानमा राख्दै आजका हाम्रा अतिथि हुनुहुन्छ, हामीले उहाँलाई आमन्त्रण गरेका छौँ स्टुडियोमा। उहाँ हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने। न्यौपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु,
धेरै दर्शकले तपाईँको डिमान्ड गरेका छन् हामीलाई कि अधिवक्ता यज्ञमणि न्यौपानेलाई हेडलाइन विशेषमा बोलाउनु पर्यो, अन्तर्वार्ता गर्नु पर्यो, उहाँका विचारहरू हामी सुन्नलाई प्रतीक्षामा छौँ। यस्तो कमेन्टहरू गर्ने दर्शकलाई के भन्नुहुन्छ? सुरुमा मैले पहिलो प्रश्न यो गरेँ।
धन्यवाद दिन्छु।
Thanks भन्नुहुन्छ। अब मैले सुरु गरेँ, हामीलाई मैले अघि पनि ओपनिङमा भने हामीलाई कसैको पक्ष पनि लिनु छैन, कसैको विपक्ष पनि लिनु छैन, अदालतमा गइसकेको छ होइन। तर समग्र परिस्थिति हेर्दा कहिले तनहुँ जिल्ला अदालतमा थुन्सेक बस भयो, यस्तो यस्तो भयो भन्ने समाचार आउँछ, कहिले नवलपुर जिल्ला अदालतमा अभिनेता शाहलाई लग्यो, त्यहाँ पनि थुन्सेक बस भयो, यस्तो यस्तो खालको आदेश अदालतले दियो भन्ने कुराहरू समाचारमा आउँछ होइन। समग्र घटनाक्रम हेर्दाखेरि के हो यो? कुनै पनि मुद्दाको कुनै वारदात हुन्छ या घटना हुन्छ, त्यसका यो मुद्दाको स्ट्रक्चर के हुन्छ, त्यो कुरा सर्वप्रथम यहाँले हाम्रा दर्शकलाई क्लियर गरिदिनुहोस् त आज।
तपाईँको प्रारम्भिक प्रश्नमा मैले उत्तर दिँदै जाँदा अदालतको मुद्दा हेर्ने पद्धति मैले चर्चा गर्नुपर्छ। हाम्रो न्यायिक पद्धति कमन ल फ्यामिली अन्तर्गत विकास हुँदै आएको अवस्था हो। अर्थात् हामी नजिरलाई बाध्यात्मक शक्ति मान्छौँ होइन, केही संहिताकरण कानुन भए पनि हामी कहाँ चाहिँ ऐन छन् है। अब संविधान अन्तर्गतका ऐन र ऐन नियमावली निर्देशिका बमोजिम अदालतले न्याय सम्पादन गर्दै जाने क्रममा कुनै पनि मुद्दाको सुनवाई गर्नका लागि त्यसको प्रारम्भिक रूपमा क्षेत्राधिकार छ छैन हेरिन्छ कि
ए, सर्वप्रथम क्षेत्र अधिकार छ छैन त्यो हेरियो।
छ छैन हेरिन्छ। मुद्दामा के भएको छ र छैन भन्ने कुरा तफसिलका कुरा हुन्। क्षेत्राधिकार छ भन्ने कुरा उठ्यो भने अनि हदम्याद हकदैया का कुरा अगाडि बढ्छन्। क्षेत्राधिकारै नभएको अड्डा रहेछ भने त्यहीँबाट त्यो विषय समाप्त हुन्छ,
अर्थात् काठमाडौँमा कुनै वारदात भयो भने त्यसलाई चाहिँ प्रदेश नम्बर 1 को एकछिनको लागि भनौँ मोरङ जिल्ला अदालतले हेर्न मिलेन, त्यो पाइँदैन,
मिलेन, त्यसले हेर्न मिलेन। काठमाडौँ जिल्ला अदालतको क्षेत्राधिकार रहेछ र उच्च अदालतमा फिरात पर्यो भने त्यसले हेर्न मिलेन। हेरे छिने सुनेको रहेछ भने पनि त्यो मुद्दाको त्यो फैसलाको औचित्य रहँदैन भन्ने व्याख्या गर्यो सर्वोच्च अदालतले। अब यहाँ तपाईँको प्रश्नमा चाहिँ के छ भन्दा यो पल शाहको सन्दर्भमा दोषी निर्दोषी छुट्टै पाटो हो।
त्यो त अर्कै पाटो, त्यसमा जानु पनि छैन हामीलाई।
मुद्दा के हो भन्दा एकजना उमेर नपुगेकी महिलालाई करणी गरिदियो है भन्ने विषय हो कि कानुनले 16 वर्षभन्दा माथिकालाई महिलाकै संज्ञा दिएको हुँदा र अहिले उठेको विषय उनको उमेर चाहिँ 16 वर्षभन्दा माथिको 18 भन्दा कम भन्ने विवादास्पद उमेर छ।
महिला कि नाबालिका?
त्यसमा पनि 18 भन्दा माथिका कुरा पनि आइरहेका छन्। भोलि डाँट डिएनए कपाल टेस्ट हुने भोलिका कुरा होलान्। महिला भए पनि नाबालिका भए पनि छोरी मान्छेको विषयमा उठान भएको दिएको जाहेरीका आधारमा हो। कानुनले के भन्छ भन्दाखेरि कुनै एउटा घटना कुनै एउटा इलाकामा भएछ या विभिन्न इलाकामा भएका रहेछन्, अर्थात् विभिन्न ठाउँमा भएको रहेछ एउटै घटना अथवा एउटै विषयसँग सम्बन्धित विभिन्न घटनाहरू विभिन्न इलाकामा भएका रहेछन् भने तीमध्ये कुनै एक इलाकाले हेर्छ भन्छ। त्यो विषय तपाईँलाई म पढेरै सुनाइदिन्छु। हामी कहाँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 जारी गरियो।
यसको दफा चाहिँ परिच्छेद 4 ले अदालतको क्षेत्राधिकारको कुरा उल्लेख गर्यो। यसको दफा 46 को गमा यसको बारेमा व्यवस्था गरियो। दफा 46 विधायिकाले अर्थात् बनाएको व्यवस्था के हो भन्दा विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर भएमा त्यस्ता क्षेत्रमध्ये कुनै क्षेत्रको अदालतले मुद्दा हेर्न सक्ने भन्ने व्यवस्था गरियो। र त्यसमा के भन्यो भने देहायको अवस्थामा कुनै क्षेत्रको अदालतले मुद्दाको कारबाही र किनारा गर्न सक्नेछ भनियो। देहाय मध्येको गले के भन्यो भने कुनै घटनाको सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएकोमा त्यस्तो कसुरहरूमध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भन्यो। यो पलको मुद्दामा यसैको व्याख्या गर्दा के देखिन्छ भने हेर्नुहोस्, कुनै घटनाको सिलसिलामा, रेपको सिलसिलामा विभिन्न कसुरहरू भनेको विभिन्न ठाउँमा चाहिँ मेरी छोरीलाई करणी गरिदियो है भन्ने कसुर आरोप लगाइएको छ। विभिन्न क्षेत्रमा भएकोमा गैँडाकोटमा पनि भयो, तनहुँमा पनि भयो, पोखरामा पनि भयो भन्ने लगायतका चाहिँ कुरा उल्लेख भएको छ। त्यस्तो कसुर मध्ये कुनै कसुर भएको क्षेत्रको अदालतले भन्यो के सबै क्षेत्रका अदालतले मुद्दा हेर्ने, सुन्ने, छिन्ने भनेन।
कुनै भनौँ भनेको
कुनै क्षेत्रको अदालतले, एउटा अदालतले
एउटा अदालतले। उसो भए नवलपुर जिल्ला अदालतमा पनि थुनछेक बहस भयो, त्यहाँ पनि पूर्वपक्षको लागि नै आदेश दियो भन्ने कुरा आयो अदालतले।
भयो।
तनहुँले त्योभन्दा अगाडि नै तनहुँ जिल्ला अदालतले होइन पूर्वपक्षको लागि चाहिँ थुना भनेर त्यो खालको आदेश दियो भन्ने आइसक्यो। तनहुँ जिल्ला अदालतको त्यो खालको आदेश आएपछि उच्च अदालतमा अपिल पनि भइसक्यो भन्ने पनि कुराहरू आयो। उच्च अदालतले पनि त्यो मिसिलहरू के के मगायो भन्ने पनि कुराहरू आइसक्यो। भनेपछि त यो तपाईँले यो कानुनमा लेखेका कुरा र अहिले व्यवहारमा भएका कुरा त मिलेन नि, बेमेल देखियो त।
तथ्य र प्रमाणका कुराको विवेचनातर्फ अहिलेको प्रक्रिया देख्छु। हुनुपर्ने र उठ्नुपर्ने विषय के हो भन्दा यसको चाहिँ टेक्निकल ग्राउन्ड अर्थात् कार्यविधि कानुन र सार्वन कानुन भन्ने हाम्रो व्यवस्था छ। कार्यविधि कानुन भनेको कुनै पनि कुराको प्राप्ति गर्नका लागि बाटो हो, बाटो सही हिँडेन भने पुगिँदैन। कार्यविधि कानुनको सहाराले मात्रै सार्वन अधिकारको प्रयोग हुने हुँदा यसमा अझै म तपाईँलाई बताइदिन्छु, त्यति मात्रै भनेन, दुई ठाउँ त यहाँ मुद्दा उठान गरियो। के भन्यो भने दफा 52 ले मुद्दा दायर भएपछि अदालतले कारवाही प्रारम्भ गर्नै पर्ने भनौँ,
ए, मुद्दा दायर भएपछि
अदालतले कारवाही प्रारम्भ गर्नुपर्ने, बढाइहाल्नुपर्छ।
अर्थात् मुद्दाको प्रक्रिया अगाडि बढ्नु पर्यो अदालतमा।
एक मिनेट पनि कोही नेपाली नागरिकलाई गैर कानुनी थुनामा राख्न पाइँदैन। त्यसैले दसैँमा बिदा भयो भने पनि बन्दी प्रत्यक्षीकरणका लागि अदालतले न्यायाधीश र कर्मचारी तोक्छ, त्यो व्यवस्था संविधानले गरिदियो। यहाँ के एउटा अदालतमा मुद्दा चल्ने, अघि मैले दफा 46 को व्यवस्था वाचन गरेँ, त दफा 46 ले एउटा अदालतमा भनेपछि पहिलो मुद्दा दर्ता कहाँ भयो भन्दाखेरि त चाहिँ नवलपुर जिल्ला अदालतमा दर्ता भयो।
हो, म यहाँ आउँदै थिएँ यज्ञमणिजी, जस्तो सुरुमा जाहेरी चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता हुन्छ, तर मुद्दा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो मुद्दा चाहिँ नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ।
हो, दर्ता हुन्छ।
त्यसपछि के हुन्छ, तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ। तर तनहुँ जिल्ला अदालतले चाहिँ थुनछेक बहस पनि सकाउँछ, आदेश पनि एक प्रकारको दिन्छ, त्यो आदेशलाई टेकेर उच्च अदालतमा अपिल पनि हुन्छ। त्यस पश्चात नवलपुर जिल्ला अदालतले फेरि थुनछेक बहस गरेर एक प्रकारको आदेश दिन्छ। भनेपछि तनहुँ जिल्ला अदालतमा चाहिँ के का आधारमा बहस भयो र त्यो समय चाहिँ नवलपुर जिल्ला अदालतले किन पर्खेलो बताउनुहोस्।
हो, यसकै म कुरा बताइदिन्छु। दफा 52 ले मुद्दा दायर भएपछि इमिडिएट कारवाही सुरु गर्नु भन्यो। अनि हामीले सम्मानित सर्वोच्च अदालतका नजिरलाई कानुनका रूपमा धारण गर्छौँ। सर्वोच्च अदालतले यस्तै प्रकृतिको इस्यु उठेका मुद्दामा सर्वोच्च अदालतले के भन्यो म त्यो निवेदन गरौँ पहिला।
ओके प्लिज
एउटा मुद्दा एउटै विषयमा दुईटा मुद्दा उठान भएको विषयमा के गर्ने भन्ने सन्दर्भमा सर्वोच्च अदालतमा पुग्दाखेरि सर्वोच्च अदालतले के भनिदियो, दुईटै मुद्दा बाँच्न सक्दैन, अघि दर्ता भएका मुद्दाले जुरिडिक्सन कायम गर्छ, अर्थात् क्षेत्राधिकार कायम हुन्छ है।
एकचोटि फेरि रिपिट गर्नुहोस् त।
एउटै विषयसँग सम्बन्धित दुईटा मुद्दा दर्ता हुँदैन।
ओके,
यदि भएछ भने अर्थात् भएछ भने अर्थात् पल्कामा भयो, जसरी 46 को ग बमोजिमका मुद्दामा दर्ता भएछ भने कुन मुद्दा कायम रहने भन्दा अघि दर्ता भएको मुद्दा कायम हुने र पछिल्लो खारेज हुने हो, दुईटा एकैसाथ राख्न मिल्दैन भनेर सर्वोच्च अदालतले यस्तै प्रकृतिका मुद्दामा सर्वोच्च अदालतको नजिर छ।
कथन कदाचित भएछ भने ओके,
नम्बर 1
योगेमणिजी, तपाईँको भनाइअनुसार त सुरुमा सर्वप्रथम चाहिँ नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भयो अभिनेता शाहको, त्यही पो बहस हुनुपर्ने रहेछ त।
हो, त्यहीँ बहस हुनुपर्छ, इमिडिएट हुनुपर्छ।
तनहुँले किन गर त उसो भए?
तनहुँको मुद्दा त खारेज हुने हो परिणाम त
अनि त्यही त किन गर त? यहाँ त सुरुमा त तनहुँले नै पूर्वपक्षको लागि चाहिँ पठायो,
हो। यो कुरातर्फ सम्बन्धित निकायको ध्यान नगएको हुनसक्छ या कानुनको यस्तै त्रुटि कमजोरी हुन्छ, कानुनको व्याख्यात्मक कमजोरी हुन्छन् भनेर नै ऐनले के गर्यो भन्दाखेरि तीन तहको हाम्रो अदालतको संरचना कायम गर्यौँ। जिल्ला अदालतका आदेश बेरितका हुन सक्छन्, कानुनको व्याख्या नहुन सक्छ, कानुनको गलत प्रयोग हुन सक्छ, गलत कानुनको प्रयोगले कोही मान्छे चाहिँ थुनामा जान सक्छ भनेर नै बेरितको आदेश बदर गर्नका लागि साबिकमा 17 नम्बर, अहिले 73 नम्बरको व्यवस्था राख्यौँ, नम्बर 1। अब अर्को कुरा म तपाईँलाई बताउँछु। अब चाहिँ दुईटा अदालतमध्ये कुनमा रहने भन्दाखेरि पहिले दर्ता भएकाले क्षेत्राधिकार कायम हुन्छ भन्नु
त्यो अनुसार नवलपुरै पर्यो।
पर्यो। अर्को के भनौँ भन्दाखेरि पछिल्लो एउटै विषयमा धेरैवटा मुद्दा राख्न पाइँदैन भनेर पनि सर्वोच्च अदालतले बोलिदिन सक्यो। अब त्यसो हुने बित्तिकै त के भयो भन्दा यो तनहुँ जिल्ला अदालतका मुद्दाका आधारमा पललाई जहाँ पूर्वपक्षका लागि थुनामा पठाइयो नि, यो कार्य, यो प्रक्रिया नि गैर कानुनी, गैर संवैधानिक र हामीले अवलम्बन गरेको विधिशास्त्रीय दृष्टिकोण र हाम्रो कार्यविधि कानुन र विधायिकाले निर्माण गरेको यो ऐनका विरुद्धमा छ। त्यसैले यसरी गैर कानुनी थुनामा राख्न पाइँदैन भनेर यहाँभन्दा अगाडि पनि मैले केही सञ्चार माध्यमले सोधेको प्रश्नको मैले उत्तर चाहिँ दिएको थिएँ। तर यो प्रश्न भनेको अदालतमा उठाउनु पर्ने विषय हो, यो मिडिया ट्रायलको विषय चाहिँ होइन। फेरि
तपाईँले अहिले जति कुरा भनिरहनु भएको छ कानुनमा लेखेकै आधारमा भनिरहनु भएको छ कि आफ्नो अनुभवको आधारमा आफैले व्याख्या गर्नुभएको हो?
होइन, आफूले व्याख्या गर्ने छुट्टै कुरा हो। मैले जे शब्द बोलेको छु टु the point, मैले एउटा के 46को गमा भएको व्यवस्था वाचनै गरेर सुनाएँ, 52 नम्बरमा भएको इमिडिएट सुनवाई सुरु गर्नुपर्छ मैले वाचनै गरेर सुनाएँ। एउटा विषयमा दुई ठाउँ मुद्दा दर्ता हुन सक्दैन, त्यो भयो भने जेठो मुद्दा जहाँ दर्ता भयो त्यो रहेर कान्छो मुद्दा खारेज हुन्छ भने सम्मानित सर्वोच्च अदालतको नजिर स्थापित छ। मैले के मिडियाहरूमा त्यो नजिरै मैले टिपाएको छु। र चाहिँ दुईटा अवस्था छन् भने कुन समय हुन्छ भने समयको क्रमले प्राथमिकता पाउँछ है, त्यसैले अघि दर्ता भएकाले प्राथमिकता पाउँछ भन्ने सन्दर्भमा पनि सर्वोच्च अदालतले व्याख्या भइसक्यो। दुईटा अदालतमा दर्ता भयो भने कुन रहने भन्ने कुरामा पनि सर्वोच्च अदालतको नजिरले स्थापित गरिसके पछाडि यो मेरो व्याख्याभन्दा पनि मेरो बोली हाम्रो सर्वोच्च अदालतको भर्डिक्ट र विधायिकाले निर्माण गरेको कानुनको व्यवस्थालाई मैले तपाईँको मिडिया मार्फत चाहिँ जानकारी गराएको सम्म हो।
अब योगेमणिजी, भनेपछि कुनै पनि घटना घटेपछि सर्वप्रथममा चाहिँ अधिकार क्षेत्र, क्षेत्र अधिकार हेर्नुपर्ने रहेछ, कसको अधिकार क्षेत्रमा पर्यो भनेर। त्यसपछि हदम्याद, त्यो घटनाको हदम्याद कतिसम्म हो त्यो हेर्नुपर्ने भयो तपाईँको भनाइअनुसार। त्यसपछि यो हकदैया त्यसपछिका कुराहरू आए र मुद्दाको तथ्य प्रमाण भनेको त चौथो नम्बरमा पो ल्याउनु भयो त तपाईँले, त्यस्तो हुन्छ त?
हो त, होइन नि? त्यसो गर्दाखेरि के हुन्छ भने कुनै पनि कुराको लिमिटेसन हुन्छ। यदि यसो नहुनु हो भने अनिश्चित कालसम्म हरेक मुद्दाहरू चल्न सक्छन्। त्यसैले हरेक नागरिकको असल कानुन अथवा असल संविधानको गुण के हो, कानुनको गुण के हो, यदि यस्तो नहुने भए त कानुनै चाहिँदैन। कानुनको गुण भनेको त्यसका लिमिटेसन हुन्छन्, समयावधि हुन्छ। कोही मान्छेलाई एउटा निश्चित समयसम्मका लागि मात्रै उसको निगरानीमा राख्ने अवस्था हुन्छ, धेरै समयसम्म अनलिमिटेड कुरा हुँदैन। त्यसैले यो नेपालको व्यवस्था मात्रै होइन, संसारमै यो एउटा जुरिस्प्रुडेन्स के छ,
ए वर्ल्ड वाइड नै हो यो।
वर्ल्ड वाइड जुरिस्प्रुडेन्स के हो भन्दा मुद्दामा प्रारम्भिक रूपमा जुडिक्सनको कुरा उठ्छ। जुडिक्सन नरहेको मुद्दा गैर मुद्दा हुन्छ। इभन हाम्रै सर्वोच्च अदालतले कैयौँ मुद्दामा के भनिदिएको छ, गैर अड्डाले कारवाही सुरु गरेको मात्रै होइन, हेरे छिनेको मुद्दाको औचित्य समाप्त गरिदिएको छ। इभन एउटा मुद्दामा सर्वोच्च अदालतले के भनिदियो, गैर अदालतले अर्थात् हेर्नु नहुने अदालतले गरेको फैसला बदर पनि भनिराख्नु पर्दैन, त्यो फैसला कार्यान्वयन नगरे हुन्छ भनिदिएसम्म पनि पुग्छ भन्ने पनि सर्वोच्च अदालतबाट स्थापित नजिर सिद्धान्त भइसके पछाडि आज यो समयसम्म हाम्रो सर्वोच्च अदालतका नजिर सिद्धान्तहरू आइसके पछाडि अब पनि हामी चाहिँ कानुनको व्याख्यामा यसरी गुन्जाइस राख्ने र चाहिँ यसरी दुविधामा बस्नुपर्ने अवस्था छैन। यो ऐना जस्तो छर्लङ्ग कुरा हो। मैले दोहोऱ्याएर तपाईँलाई भन्छु, हरेक मुद्दामा क्षेत्राधिकार हुनुपर्छ। यो पलका विषयमा क्षेत्राधिकार लगाइएको आरोप पुष्टि हुने नहुने दोस्रो कुरो छ। क्षेत्राधिकार दुई जहाँ जहाँ वारदात भयो भनिएको छ तीमध्ये एउटा हुन्थ्यो, त्यो कुन हुने भन्दाखेरि पहिलो जहाँ जहाँ मुद्दा दर्ता भयो त्यही हुन्छ, बाँकी मुद्दा खारेज हुनुपर्छ। बाँकी मुद्दाका आधारमा गरिएको चाहिँ थुन्चेकको वैधानिकता समाप्त हुनुपर्छ र यो कुरा अदालतले गर्ने हो। फेरि
त्यसो एउटा कुरा बताउनुहोस् त, अब यो कुरा त हाइकोर्टले नै गर्ला, त्यसमा एउटा बहस चाहिँ हुन सक्ने भयो अब हाइकोर्टमा अपिल गर्दा कि नवलपुर जिल्ला अदालतले चाहिँ अहिले जुन प्रकारले चाहिँ पूर्वपक्षको लागि चाहिँ जुन आदेश दियो यसलाई आधार मानेर तनहुँको त्यो जुन थुन्सेक बहस अथवा जुन खालको आदेश आयो त्यो चाहिँ बर्खास्तीकै माग गर्न सकिन्छ उच्च अदालतमा?
यसो नि, यसो अब उच्च अदालतमा जहाँ बेरितको आदेश बदर गरी पाऊँ भनेर पलका तर्फबाट परेको निवेदन छ नि, के हेर्नु पर्यो भन्दा मुद्दामा थुनामा राख्ने कि नराख्ने भन्ने कुरामा तत्काल प्राप्त प्रमाणले कसुरदार देखिन्छ कि देखिँदैन भनेर हेर्ने हो। त्यो हेर्ने कसुरदार देखिन्छ कि देखिँदैन भनेर प्रमाणको रोहमा हो। तर त्यहाँभन्दा प्रारम्भिक अवस्थामा नै त्यो मुद्दा क्षेत्राधिकार भएको अदालतले हेरे सुनेको हो कि होइन भन्ने कुराको प्रारम्भिक बहस हुनुपर्छ। यदि क्षेत्राधिकार विहीन अदालतले हेरे छिनेको रहेछ भने त्योभन्दा पछाडिका सम्पूर्ण काम कारबाही बेरितको हुने हुँदाखेरि त्यसभित्र छिर्नु परेन। मूल कुरामा नै नगइकन त त्यसभन्दा भित्र जाने हो भने त त्यस्तो न्यायलाई त के भनिन्छ भन्दाखेरि पुरानो चाहिँ चोरले चाहिँ चोरे चाहिँ हातै काटिदिने अथवा जसले जे फटाइ गर्यो त्यसलाई त्यही सजाय दिने जस्तो ऊ बेलाको कानुन थियो नि,
भनेको कसै कसैको बोली नै कानुन हुन्थ्यो नि त्यो बेलामा।
हो। त्यस्तो अब त्यो अवस्थाको न्याय प्रणाली त अब होइन। हाम्रो न्याय प्रणाली त के हो भन्दा विधि, नियम, पद्धति, प्रक्रियामा आधारित छ।
तर त्यसमा पनि म तपाईँलाई प्रश्न गर्छु, त्यसमा पनि म तपाईँलाई अहिले प्रश्न गर्छु, यही टुङ्ग्यौँ। अब एउटा कुरा, तपाईँले कुनै पनि वारदात कुनै पनि घटनाको मुद्दाको प्रक्रियामा जाँदाखेरि पहिलो नम्बरमा अधिकार क्षेत्रको कुरा गर्नुभयो, कसको क्षेत्र अधिकारभित्र पर्छ।
हो
अब मान्नुहोस्, जस्तै यही नवलपुरमै जाउँ है एकछिन, नारायणी नदीदेखि उता पारी के भयो? नवलपुर गैँडाकोट भयो। वारी के भयो? चितवन भयो। अब पुल, नारायणीको जुन पुल छ अथवा त्यहाँ चलाउने डुङ्गा पनि छन्, बोट भनौँ न। अब मानौँ एकछिनको लागि पुलको बिचमा कुनै वारदात भयो, कुनै कर्तव्य भयो, जुनसुकै घटना, ज्यान पनि हुनसक्छ, बलात्कार हुनसक्छ, जे पनि भनौँ न, या त्यो बोटमा भयो भने क्षेत्र अधिकार कसको?
होइन, कतातर्फ भन्ने त हुन्छ नि त्यसको होइन, नाप्छ त त्यसको मेजरमेन्ट होला, कतातर्फ पर्छ त्यो कुरालाई निर्धारण गरिन्छ, क्षेत्राधिकार कहाँ हुने भन्ने कुरा
कसको इन्ची टेपले नाप्ने त खोला। होइन, समग्रमा यसरी बुझौँ न, नारायणी नदीको पुलमा वा बोटमा कर्तव्य भयो भने नवलपुरले हेर्ने कि चितवनले हेर्ने, त्यो चाहिँ तपाईँ बताउनुहोस् आज कानुनमा के छ।
होइन। नवलपुर र चितवनको बिचको पुलमा भयो भने त्यो बिचको यस्तो ठाउँ हुँदैन कि जहाँ 10 गजा जस्तो ठाउँ हुँदैन के। हाम्रो देशको सिमानाभित्र त के हुन्छ भने ठ्याक्कै बोर्डर हुन्छ, कतातर्फ भयो भन्ने कुरा हुन्छ नि त। दुईवटा त्यो पनि त त्यसको चाहिँ जिल्ला निर्धारण गर्दाखेरि
त्यही त के गर्ने त, खोला नाप्ने, अब नारायणी नदी नापिदिने।
त्यो त चाहिँ अनुसन्धान गर्ने निकायले कुन तर्फको चाहिँ जुडिक्सन पर्छ भन्ने हेरिहाल्छ नि, हेर्नुपर्छ।
त्यसो भए तपाईँले आज जति पनि यो घटनाक्रम देखिरहनु भएको छ, यो चाहिँ हाम्रो यो कानुन अनुसार अनि सर्वोच्च अदालतको नजिर अनुसार चाहिँ मिलेन। कुनै स्थापित नजिर भनेको कुनै दिन कसैका बोली कानुन हुन्थे, कुनै दिन कसैलाई के मन लाग्थ्यो त्यही अनुसारले गर्थे, कानुनका किताब एकातिर हुन्थ्यो होला, उनीहरूको बोली नै सबै चिज हुन्थ्यो।
स्थापित नजिर सिद्धान्तले
त्यो खालको प्र्याक्टिस हुनु भएन भन्ने तपाईँको खबरदारी।
होइन, हुँदै हुनु हुँदैन नि। त्यसो हुने हो भने त किन यी कानुन चाहियो? जे जे मन लाग्यो त्यहाँ त्यहाँ मुद्दा चलाइदिए भइगयो नि।
भनेपछि तपाईँको विचारमा चाहिँ अब कताको मुद्दा चाहिँ खारेज
होइन, मलाई एउटा कुरा बताउनु न त, यस्तै व्याख्या गर्ने हो र जहाँ पनि मुद्दा चल्छ भन्ने हो भने मानव कोही मान्छेले सहमतिमा करणी लिनु दिनुभएछ, ताप्लेजुङदेखि घुम्दै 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 चाहिँ ऊ कञ्चनपुरसम्म गएछन्, बस्दै बस्दै पनि गएछन्, करणी लिनु दिनु पनि भएछ।
भने 75-77वटा मुद्दा चल्छन् त एउटा व्यक्तिलाई हो, यो अनुसारले होइन, यो अहिले त्यसरी चलाइयो तर यो कानुन अनुसार चल्दैन।
अनि यो अनुसारले त चल्छ।
त्यसैले भोलि अदालत बसेकै के हो भन्दा राज्यले लगाएको अभियोग सबै र सधैँ पुष्टि र प्रमाणित हुन्छ भन्ने होइन। यी विधि नियम पद्धति प्रक्रियाका सन्दर्भमा पहिले अदालतले हेर्छ, क्षेत्राधिकार ग्रहण गर्न मिल्ने नमिल्ने हेर्छ, त्यसैका लागि अदालतको जन्म भएको हो नि त।
अब यज्ञमणिजी, मैले एउटा प्रसङ्ग जोड्न चाहेँ देवानीसँग जो रिलेटेड है त। कुनै पनि अभिभावकको नेपालको कानुन अनुसार, देवानी कानुनको मैले कुरा गर्न चाहेँ, कुनै पनि प्यारेन्ट्सले अथवा अभिभावकले आफ्नो छोराछोरीको बच्चा बुच्चीको कुन उमेरसम्म चाहिँ पालन पोषण ख्याल राख्नुपर्ने कानुनी व्यवस्था छ या छैन?
यस्तो छ, हामीले के गर्यौँ भन्दा पहिला साबालकको उमेर 16 वर्ष राखेका थियौँ। अहिले पनि त्यही कानुनले गर्दा हाम्रो नागरिकता सम्बन्धी ऐन या विभिन्न कानुनहरूमा त्यो व्यवस्था कायमै छ। फेरि त्यसका पनि दुई तिनवटा आयाम छन् कि। अब दोस्रो के छ भने हामीले अहिलेको कानुनमा के गर्यौँ भन्दा एउटा 10 वर्षभन्दा उँधोको असक्षम भन्यौँ, अनि 10 वर्षदेखि 18 वर्षसम्मकालाई अर्धसक्षम भन्ने व्यवस्था गऱ्यौँ। अर्धसक्षम र असक्षम व्यक्तिलाई संरक्षकले अर्थात् उसको परिवारले संरक्षण गर्नुपर्छ, नगरे सजाय गर्ने भन्ने सम्मका पनि हाम्रा कानुनी व्यवस्था एकातर्फ छँदैछन्।
एकातर्फ होइन, कानुनी व्यवस्था छ कि छैन त्यो चाहिँ भन्नु न।
छ छ छ।
छ भनेपछि कुनै पनि प्यारेन्ट्सलाई चाहिँ आफ्नो छोरा होस् या छोरी होस्, रक्सी खाने कुनै नाबालक भनौँ न, 18देखि मुनि त नाबालकै भयो नि त, रक्सी खाने, चुरोट खाने, डिस्कोथेकमा जाने, यो सबै कुराहरूमा ध्यान पुर्याउनै पर्छ बुवा आमाले।
त्यही त, एउटा 18 वर्षभन्दा मुनिका नाबालकलाई कतिपय कुरामा साबालकका अधिकारहरू प्रदान गरेका छैनन् र धेरै कुरामा के छ भने संरक्षकको मन्जुरी बेगर निजहरूलाई कुनै पनि काममा लाउन पाइँदैन कि
संरक्षकले चाहिँ यदि अनुमति दिन थाल्यो भने चाहिँ त्यो चाहिँ पाइयो।
त्यो सजायको भागीदार हुन्छ। किनभने नाबालकलाई जस्तो कतिपय तपाईँ हामीले सुनेकै छौँ नि, नाबालकलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ शारीरिक श्रम गराइराखेका अवस्थामा त्यसका परिवार र त्यसका चाहिँ लगाउनेलाई सजाय गरेका छन्, त्यो गर्नु पनि पर्छ,
ए भनेपछि कुनै पनि बुबा आमाले आफ्नो नाबालक या नाबालिका बच्चालाई चाहिँ ए मलाई मन लाग्यो काम गराउन पनि मैले चाहे पनि सक्छु, मदिरा खाए पनि खाउन्, मेरो इच्छा, जे गर्छन् जसरी सुकै हिँड्छन्, मेरो बच्चा हो, म जे पनि गर्न पाउँछु भन्ने कानुनमा त्यो राइट्स छैन, त्यो पाइँदैन।
त्यस्तो पाइँदैन, पाइँदैन। इभन तपाईँको यो चाहिँ भिडियो हेर्दाखेरि पनि 18 क्रस नभएकालाई नहेर्ने भन्ने खालका पनि हुन्छन् कि। कतिपयमा कस्तो बनाएको छ गुगलले पनि भन्नुहुन्छ भने अलि अश्लीलता झल्किने या कुनै झगडा वारदात या चाहिँ बम विस्फोटन यस्तो किसिमको देखिने छ भने त्यहाँ उसको फेसबुक आइडी मा चाहिँ उमेर 18 वर्ष क्रस गर्दैन भने नखुल्ने पनि व्यवस्था गरिएको छ क्या। यो एउटा के हो भने संसार वर्ल्ड वाइड जुरिडिक्सन केमा पुगेको छ अहिले संसारमा भने एउटा 16 वर्ष र 18 वर्ष साबालक नाबालक भन्ने कुरा केही केही देशहरूमा दुविधा छन्, तथापि नाबालकलाई धेरै कुरामा बन्देज छ संसारमै, त्यो कुरा हामी कहाँ पनि छ,
त्यो प्यारेन्ट्सले पनि त्यो कर्तव्यबाट विमुख हुन पाइँदैन, त्यो एकदम क्लियर कट छ।
गर्नुपर्छ, पाइँदैन। क्लियर कानुनले स्पष्ट गर्छ नाबालकलाई चाहिँ त्यसरी
यदि गरियो भने प्यारेन्ट्स पनि दोषीको भागीदार बन्न सक्छ।
त्यो गराउनै पाइँदैन भनेपछि सजाय
अब यो के भने अलिकति अब यो कानुनको कुरामा म गएँ। यो तपाईँले आज जुन खालको यो बुक अगाडि राखेर चाहिँ जसरी हाम्रा दर्शकलाई बताइरहनु भएको छ र घटनाक्रम हेर्दाखेरि र यो हेर्दाखेरि त बडो अन्यल कन्फ्युजन छ। यो कन्फ्युजन किन भयो होला भन्नुहोस् त। मैले यहाँ मलाई केही जानकारी आयो, जस्तो कि अहिले हामी 72को संविधान चलाइरहेछौँ, माउ त त्यही नै होला, तर यहाँ कतिपय नेपालमा ऐनहरू चाहिँ यो 10 सालदेखिका, 17 सालका, 30 सालका, 18 सालका होइन, तालका चाहिँ संविधान त्यस बेलाको संविधानलाई आधार बनाएर बनाएका ऐनहरू छन्। तिनै ऐनहरू तपाईँहरू बोकेर कोर्ट जानुहुन्छ, बहस गर्नुहुन्छ, श्रीमानले पनि त्यही हेर्नुहुन्छ। यो कस्तो स्थिति हो बताउनुहोस् त आज।
होइन। केही केही ऐनमा त ती ऐन त्यो सुरुमा जारी भएको मिति भए पनि ऐन समयअनुसार संशोधन हुँदै पनि केही ऐन त आएका छन्।
कसरी भयो? म के फेरिस्त दिउँ तपाईँलाई, जस्तो नेपाल ऐन सङ्ग्रह खण्ड 4 2078 अन्तर्गत त्यो बुकभित्र चाहिँ क्षतिपूर्ति ऐन 2019 भनेर छ। त्यहाँ के यो मैले उदाहरण मात्र दिएको, यस्तो धेरैमा छ। प्रस्तावनामा के लेखेको छ भने श्री 5 महाराजा धीराज महेन्द्र वीरविक्रम शाहदेवबाट नेपालको संविधानको धारा, मैले 19 सालको संविधान है, धारा 93 अनुसार यो ऐन बनाइबक्सेको छ।
भनेपछि त 19औं संविधानमा के के व्यवस्था थियो त्यही ल्याएको देखियो नि त यहाँ।
यसो छ, त्यसलाई चाहिँ
राज्य रजौटा ऐन 2017 अझै रहेछ, चिट्ठा ऐन 2025 अझै रहेछ, तपाईँको हेर्नुहोस् चन्दा ऐन 2030 अझै रहेछ, लागु औषध जस्तो हेर्नुहोस् है, लागु औषध नियन्त्रण ऐन 2033 पनि अझै छ। यस्तो त कति रहेछन् कति रहेछन्। यो कसको कमजोरी हो, यसले के गराउँछ भन्नुहोस् त न्याय निरूपणमा?
होइन, यसलाई फेरि दुई तरिकाले बुझ्नुपर्छ। ऐन जहिले जन्मियो त्यो ऐनलाई नै संशोधन गर्दै ऐन कायम गरिने पनि हुन्छ र त्यो ऐनको जन्म हुँदाखेरि संविधानको जुन रूपमा चाहिँ त्यसबाट धारण गरियो, अर्को संविधानले अघिल्लो संविधानको लिगेसीलाई पनि समाइराखेको हुन्छ, त्यसैले ती संशोधन नभएका हुन्छन्। तर कतिपय ऐनमा चाहिँ संशोधन गर्नुपर्ने कुराहरू पनि नभइराखेका छन्। तर ऐनको जन्म भएकै ऐनलाई सञ्चालनमा आइराख्नु त त्यो एउटा कुरा भयो। त यो तपाईँले भनेका केही प्रश्नको कुरा चाहिँ मैले कानुन आयोगका केही पदाधिकारीहरूसँग यहाँभन्दा अगाडि राख्दाखेरि पनि हामीसँग स्रोत र साधन कम, जनशक्ति कम दिएको, कानुन आयोगमा जुन कानुनको आवश्यकता महसुस गरिराखिएको छ त्यो विषयमा अनुसन्धान गर्ने विज्ञहरू नै कम भएको कारण पनि कतिपय ऐनहरू तयार गर्न, संशोधन गर्न र परिमार्जन गर्न असहजता सिर्जना भएको भन्ने कुरा कानुन आयोगको अध्यक्षले पनि बताउनु भएको थियो। अब यो कतिपय कुरामा त राजनीति जोडिएर आउँछ। त्यसो भएकाले अब हामी पल शाहको मुद्दामा तपाईँको छलफल गर्दै जाँदा अब यसलाई पनि लगेर राजनीतिमै जोड्नुभन्दा पनि हाम्रा देशका नेताहरूले कानुनलाई चाहिँ संशोधन गरेर एकीकरण गरेर चाहिँ एउटा सही ट्र्याकमा राख्नु दायित्व।
होइन राजनीति यस होइन योगी मेडीजी, यो घटनाभन्दा पनि अहिले के भनिराखेका छन् भने धेरै आम नेपाली नागरिकले कि समाज एकातिर दौडिरहेछ, कानुन एकातिर दौडिरहेछ, कानुन चाहिँ समय सापेक्ष रूपमा परिमार्जन भएन भन्दै गर्दा आज हामी चाहिँ 19 सालको संविधान अनुसार, 7 सालको संविधान अनुसारका चाहिँ ऐनहरू बोकेर हिँडिरहेका छौँ। अहिलेसम्म चाहिँ यत्र अरबौँ रुपियाँ चाहिँ खर्च गरेर माननीय सांसद संविधान सभाका निर्वाचन भए, भोट हाले के के अहिलेसम्म बनाउनु पर्दैन। अनि यसले वास्तविक न्याय निरूपण हुन्छ, समाजले एक्सेप्ट गर्ने कानुन चाहिँदैन, न्याय निरूपण त्यसरी हुनु पर्दैन। योग्यमणिजी, आज अदालतै विवादमा पर्यो त प्रधान न्यायाधीशसम्म अहिले मुछिनु भएको छ, यसलाई कम कसरी गर्दै लाने भन्ने बहस हुनु पर्दैन भन्नुहोस् त।
असहजता धेरै ठाउँमा छन्। हेर्नुहोस्, कानुन निर्माणमा यही कमजोरी छ, कानुन कार्यान्वयनमा कमजोरी छ। तपाईँले भनेका प्रश्नमाथि म अर्को प्रश्न थपिदिन्छु के उत्तरभन्दा पनि। सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूका त उमेरका विवाद छन् भनेपछि यो देशमा यहाँ यही पलका मुद्दामा केही मलाई मिडियाकर्मीहरूले सोध्दै हुनुहुन्थ्यो, यो नाबालिकाको उमेरको विवाद हो भनेर सोध्दै गर्दा मैले उत्तर दिएका थिएँ, सर्वोच्च अदालतका प्रधान न्यायाधीशको यो देशमा पटकौँ पटक उमेरको विवाद छ भनेपछि यहाँ उमेरको विवाद नहुने कुरा भएन। त्यसो भएकाले के हो भने हाम्रो देशमा हरेक क्षेत्रमा यस्ता समस्या छन्। त्यो कानुन निर्माणतिर हेऱ्यो भने कानुनहरू त्यस्तै छन्, तपाईँले भने जस्ता के भने समय सापेक्ष संशोधन नभएका छन्। अर्कातिरका कानुन हेऱ्यो भने हेर्नुहोस्, समाज एकातिर छ, कानुन अर्कातिर भएकाले गरेको कार्यमा कोही अनावश्यक दण्डित भइराखेको हुन्छ भने कोही अपराध गर्दाखेरि पनि कानुन संशोधन परिमार्जन नभएका कारण या कानुन नबनाएका कारण दोषी करार नभइराखेका अवस्था छन्। अब प्रशासनिक निकायतिर हेऱ्यो भने त्यस्तै समस्या छ। यसरी हेर्दै जाँदा यो देशमा जहाँ लथालिङ्ग नभएको ठाउँ कहीँ पनि छैन। त्यसैले यसको अल्टिमेटली उपचार राज्यले दिनुपर्थ्यो। राज्य भनेको राजनीतिक दलद्वारा सञ्चालित हुन्छ। राजनीतिक दल आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राज्य र राज्य व्यवस्थालाई कसरी सञ्चालन गर्ने, असल कानुनको निर्माण कसरी गर्ने, हरेक नागरिकले न्याय प्राप्त गर्ने अधिकार कसरी सुनिश्चित गर्ने, दोषी नछुटोस्, निर्दोष धेरै समय थुनामा बस्नु नपरोस् भनेर कुनै पनि विषयमा अनुसन्धानको गम्भीरता र गहनतम अनुसन्धान गरेर कुनै पनि मुद्दालाई फास्ट ट्र्याकबाट अन्तिम किनारा कसरी गर्ने भन्नेतर्फ ध्यान दिने अवस्था किन नल्याएको हो भन्ने कुरा यो तपाईँ र मेरो आम नागरिकको प्रश्न राजनीतिक दलमाथि हो। चुनाव आउँदैछ, अब यही नारा हामी चाहिँ नागरिक समाज, हामी अगुवा, तपाईँ मिडियाकर्मी, हामी कानुन व्यवसायीले उठाउँ, यो देशमा चाहिँ न्याय प्राप्ति होस्, यही त हुने कुरा।
एक त कानुनी शिक्षाकै अभाव छ हेर्नुहोस्, होइन?
यही मुद्दा मैले तपाईँले प्रश्न उठाउँदा भन्ने 16 वर्षदेखि 18 वर्ष कानुनका किताबमा बनाइदिए अनि चाहिँ लेखिदिए के भन्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर लेख्यौँ, त्यो कहिल्यै पनि सार्वजनिक गऱ्यौँ। अनि के अन्तर्यामी भएर जान्नुपर्ने? अनि हरेक 16 वर्षका नागरिक साबालक हुन्छन् भनेर करणी मन्जुरीमा लिनु दिनु गर्ने, अन्त त कानुनको घेराभित्र परेर थुना बस्नुपर्ने त यत्रतत्र कैयौँ मुद्दा छन्।
कयौँ मुद्दा म अहिले बहस गरिरहेको छु, उनीहरूलाई 16 वर्षमा त साबालक हुन्छ भन्ने थियो। त्यसैले कानुनको शिक्षा नदिने। अनि यसले त के अर्थ राख्यो भन्दा यो चाहिँ उयो अपराध बढ्छ र मान्छे थुना राख्ने, राज्यको प्रशासन सञ्चालन गर्ने, त्यसभित्र भ्रष्टाचार सुरु हुन्छ, अनेकौँ कुरा छन् क्या यसभित्र।
ल हेर्नुहोस् त, एकातिर कानुनी शिक्षा नदिने होइन, अर्कोतिर त एउटा सानो निर्णयले गर्दाखेरि मान्छेको लाइफ ड्यामेज हुँदैन। हेर्नुहोस् त, तपाईँहरूकै कानुनको अन्तर्राष्ट्रिय सिद्धान्त होइन, 100 जना अपराधी छुटुन् तर निर्दोष चाहिँ नपरोस्, त्यो तपाईँहरूकै सिद्धान्त होइन।
नपरोस् सिद्धान्त हाम्रो। तर तपाईँलाई एउटा कुरा नेपालकै मुद्दा बताइदिन्छु, यो मुद्दासँग पनि रिलेटेड हुन्छ। वारदात हुनु स्थापित हुनुपर्छ है। वारदात भन्छौँ क्या हामी। वारदात स्थापित भएन वा संशय भयो भने के हुँदो रहेछ भन्दा एउटा व्यक्तिलाई मारेर फ्याँकियो भन्ने मुद्दा चल्यो खोलामा, लास बरामद भएन, प्रतिवादीले मारेको छैन भन्थ्यो, जिल्ला अदालत मारेकोमा ठहर गर्यो, उच्चले सदर गर्यो, सर्वोच्चले पनि अन्तिम गरिदियो। तर पछि त्यो मान्छे त इन्डिया गएको रहेछ, फिर्केर आयो। कान्तिपुरमा समाचार प्रकाशित भएको छ। कुनै पनि मुद्दाको अवस्था थिएन कि अर्को मुद्दा दर्ता गर्ने, बन्दी प्रत्यक्षीकरणको निवेदन हालेर त्यो मान्छे थुनामुक्त भयो। यही पलका मुद्दामा पनि मैले दोषी छ भने सजाय पाउनुपर्छ, निर्दोष छ भने उम्किनुपर्छ भन्दै गर्दा मैले के भनिरहेको थिएँ भन्दा वारदात भएको चाहिँ केले पुष्टि हुन्छ त? यदि वारदात भएको पुष्टि हुँदैन भने त्यहाँभन्दा माथि किन जाने? अघि मैले तपाईँलाई क्षेत्राधिकार भने, तर तथ्यभित्र आइन्छ भने तथ्यभित्रको पहिलो स्टेप के हुन्छ? फौजदारी मुद्दामा वारदात स्थापित हुनुपर्छ। हाइमन रेप्चर भएको भनेको छ, विज्ञानले कैयौँ प्रमाणित के गरिदियो, सर्वोच्च अदालतले के भनिदिएको छ? यो त 19 सालदेखि अहिलेसम्मको सर्वोच्च अदालतमा साबिकदेखिका नजिर छन्। मैले पछिल्लो हेरेको 19 सालमै के भनिदियो भने हाइमन रेप्चर मात्रै मुद्दामा चाहिँ तपाईँको रेप पुष्टि हुँदैन। यो साइकल चढ्दा पनि रेप हुन हाइमन रेप्चर हुनसक्छ, तपाईँको चाहिँ एक्सर्साइज गर्दा पनि हुनसक्छ, घाउ घटेर आउँदा पनि हुनसक्छ, अर्थात् कुनै गरुङ्गो सामान उचाल्दा पनि हाइमन रेप्चर हुनसक्छ भनेर विज्ञानले व्याख्या गरिदियो। पेरिसमा एउटा अनुसन्धान गरियो, यो त धेरै अगाडिको कुरा हो, अहिले चाहिने कुरा होइन। एउटा वेश्यालयकी वेश्या जो चाहिँ दिनमा 5 देखि 7 जनासम्म मिनिमम चाहिँ करणी लिनु दिनु गर्थिन्, तिनको हाइमन चाहिँ बाँकी नै थियो कि रेप्चर भएको थिएन। यस्ता कैयौँ छन् हेर्नुहोस्। त्यसो भएकाले यो हाइमन रेप्चर भयो भन्ने, त्यही पनि ओल्ड टियर भयो भन्ने आधारमा चाहिँ यो रेप जस्तो जघन्य अपराधमा त्यसमा पनि पलले नै रेप गरिदिएको कारण त्यो हाइमन रेप्चर भएको भन्ने अर्थ निकाल्न मिल्छ र त्यसैले वारदात स्थापित हुँदैन है त्यो मुद्दामा भने हो मैले।
भनेपछि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्छौँ, 72को संविधान चलाइरहेका छौँ पनि भन्छौँ, तर तपाईँले जसरी यो कानुनको फेरिस्त दिनुभयो, फेरिस्त हेर्दाखेरि त धेरै खालका प्रश्न तेर्सिए नि त।
प्रश्नै प्रश्न छन्, किनभने दोषी छ सजाय हुनुपर्छ। तर हाम्रो पनि के छ भने नि, अदालतले कुनै पनि मुद्दालाई न्याय निरूपण गर्दा त्यसको एउटा सोसियल ल्याब छ क्या हाम्रो पनि परीक्षण गर्ने। कुनै पनि न्यायाधीशको पनि आफ्नो आत्मपरक फैसला हुँदैन, आत्मपरक आदेश हुँदैन। त्यसमा के हुन्छ, हाम्रो प्रमाण ऐन छ, प्रमाण ऐनले कुन कुन कुरा प्रमाणमा लिन मिल्छ, कुन कुन कुरा प्रमाणमा लिन मिल्दैन भन्ने व्यवस्था छ। मौकामा व्यक्त गरेका कुराको प्रमाणिक महत्त्व कति हुन्छ भन्ने कुरा छ। त्यसमा पीडितले व्यक्त गरेको कुराको आधार के हुन्छ भन्ने कुरा छ। मौकामा व्यक्त गरेको कुरा भन्ने हो नि, जाहेरी परेका अघिल्ला दिनसम्म, जाहे एकातर्फ अदालतमा एउटा निवेदन छ, अघिल्ला दिनसम्म हामी साथी हौँ भनेको छ, यी कुराको विश्लेषण हुँदैन। बरु के गरिन्छ त्यो आदेशमा त दुर्गेश थापा लगायतका 4-5 जना व्यक्तिले चाहिँ मौकामा गरिदिएको कागजलाई जुन आधार लिएको छ नि, त्यो मिसिलमै आफै खण्डित छ। त्यो पललाई फसाउनुपर्छ, भएन भने डम्पिङ साइटबाट किट ल्याएर भए पनि यसलाई तह लगाउनुपर्छ, यसलाई झोला बोकेर गाउँै पठाउनुपर्छ, त्यसैले तिमी यस्तो म्याज गर, यसो गर, यसो गर भनेर भनेको भन्ने कुरा त पलका तर्फबाट सार्वजनिक भएर पेस गरिएको छ, त्यतातर्फ त्यो आदेशमा विवेचना भएको छैन। त्यसैले यी कुराहरू के छ भन्दा यी मिडियामा बहस गर्ने कुरा भन्दा पनि यो विषय बौद्धिक बहस र छलफलको विषय हो, यो उच्च अदालतमा उठ्ने विषय हो र यी कुरा उठाइनुपर्छ र उठ्छन् के
यो विषय उच्च अदालतमा उठ्छ, तपाईँ निश्चित हुनुहुन्छ?
उठाउनुपर्छ। अब यो चाहिँ उठाउनेमा भर पर्ने कुरा हो, तर उठाउनु पर्छ र उठ्नु पनि पर्छ। किनभने हरेक मुद्दाको निर्णयमा पुग्दै गर्दा, हरेक आदेशको कारवाही किनारा हुँदै गर्दा त्यसभित्र अन्तर्निहित विषयमा घनीभूत बहस हुनुपर्छ, जहाँ प्रारम्भिक कुरा क्षेत्राधिकार हेर्नु पर्यो, दोस्रो हदम्याद हेर्नु पर्यो, तेस्रो हकदैया हेर्नु पर्यो, अनि मात्रै यसको तथ्यभित्र प्रवेश गर्दाखेरि पनि वारदात स्थापित हुन्छ कि हुँदैन हेर्नु पर्यो। वारदात स्थापित हुँदैन भने त्यसभन्दा पछाडिका कुरा फेरि समाप्त हुन्छन्। वारदात स्थापित हुन्छ भने पनि यही व्यक्तिका कारणले गर्दाखेरि यस्ता क्रिया भएको हो कि होइन भन्ने कुरामा अदालतले वैज्ञानिक रूपमा यसको परीक्षण गरेर यसको अन्तिम गर्नु।
हुन्छ रेग्मीजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा दर्शकलाई अहिलेको समसामयिक विषयमा र हाम्रो अहिलेको कानुनको अवस्था र अहिले भएका गतिविधि यी सबैलाई समग्रमा आफ्ना विचार र समीक्षागत कुराकानीहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।